नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कमलरी मुक्ति अभियानको अन्तिम भाग देखाउनेछौँ। दासता विरुद्धको एउटा सफल आन्दोलन हो कमलरी मुक्ति अभियान, जसका कारण पश्चिम नेपालका थुप्रै थारू चेलीहरू कष्टकर जीवनबाट मुक्त भएका छन्। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री।
सीताले बिहे गरेर आएको श्रीमानको घर पनि भूमिहीन कमैया परिवार हो। जग्गाको नाममा सरकारले मुक्त कमैयालाई दिएको एक कट्ठा जमिनमा घर बनाएर बसेको यो सानो बारी छ सीतासँग। श्रीमानको मजदुरी परिवार धान्ने पहिलो आधार हो। यसबाहेक केही बाख्रा पालेर गुजारा चलेको छ। गरिब नै भए पनि अब सीताकी छोरी आँचल र आशिकाले कमलरी बस्नुपर्ने छैन।
छोरीहरूलाई पढाउने धेरै अब तिनीहरूको इच्छा के बन्न मन लाग्छ तिनीहरूलाई।
पछिल्लो पटक भेट्दा सीताले चिया नास्ता तालिम लिएर ठेलामा व्यवसाय सुरु गरेकी छिन्। यसका लागि नेपाल युथ फाउन्डेसनले सहयोग गरेको हो। यो व्यवसायबाट राम्रै आम्दानी हुँदैछ।
स्कुल छुट्टी भएको बेला पनि चल्छ, 1500-1600 त हुन्छ। अरू बेला कहिलेकाहीँ 2000 पनि पुग्छ।
अहिले उनको आर्थिक अवस्था पनि सुध्रिएको छ। छोरीहरूको भविष्य बनाउन अब कुनै कमी छैन।
बचत गरेको छु अनि केटाकेटीको फिस तिरेको छु, घर खर्च चलेको छ मेरो कमाइले। अझैसम्म 2 महिना भयो खोलेको नि, श्रीमानको पैसा बचेको छ, मेरो कमाइले घर खर्च चलेको।
बर्दियाकी सीता थारूले भागेर बिहे गर्दा अवसर गुमाउनु पर्यो। 10 वर्ष अघि सीतालाई भेट्दा उनी 3 वर्ष कमलरी बसेर भर्खरै घर फर्केकी थिइन्। 9 वर्षको उमेरमा पढाइदिने शर्तमा कमलरी गएकी सीता यतिन्जेल 12 वर्ष पुगेकी थिइन्। मालिकले सीतालाई लग्दा गरेका बाचा पूरा नगर्दा आमा परदेशिनी थारूले छोरी फर्काउन अनेकौं कोसिस गरिन्।
फोन गरिदिएको छु, पठाइदिन्छु भनेका छन् भन्थे। त्यहाँबाट कहिले पठाइदिन्छन् त, अनि म्याद दिन्थे यति दिनमा भनेर। त्यहाँबाट त्यो म्याद सिद्धिएपछि फेरि जान्थे त्यहाँ। त्यस्तो गर्दा गर्दा पुसको महिनादेखि मेरो आजसम्म बितिसकेको थियो सर। अब मेरो छोरी फर्केला जस्तो मलाई लागेको थिएन। अनि म धेरै छटपटाएकी थिएँ, धेरै रोएकी थिएँ।
पढाइदिने शर्तमा लगेकी छोरी मालिकको कुटाई र यातनाले विक्षिप्त भएर फर्किन्।
माग्न आए, फकाउन आए, हरेक गरेर लगे। अहिले तनखा दिने बेला टर्की टर्की हिँडिरहेछन्।
कमलरीबाट घर फर्केपछि सीता नेपाल युथ फाउन्डेसनको सहयोगमा विद्यालय जान थालिन्। तर केही वर्षमा पढ्न छाडेर संस्थाको सम्पर्कभन्दा बाहिर बसिन्। उनी सम्पर्कविहीन हुनुको कारण थियो उनले गरेको भागी बिहे।
तिमीलाई के हुन्छ,
कि पोइ तेरो छोड्दै कि मेरो घरमा आउँदैन आज, आफै आए कि त होस् भन्छु, आफै गई कि त होस् भन्छु। अब के भन्नु, अब रोइ ऊ। गाह्रो थियो, बहुत गाह्रो, बहुत नराम्रो मान्छेले फसायो मलाई।
पारिवारिक तनावका बीचमा अहिले सीता छोराकी आमा बनेकी छिन्। पढ्ने अवसर गुमाएकोमा पछुतो मानेकी छिन्। कमलरी बसेर बितेको ऊर्जाशील समयप्रति पनि पछुतो छ।
कमलरी बस्दा मेरो भविष्य नै बिगारिदियो।
हामी देख्न चाहन्छौँ होइन।
सीता खुसी र सुखी हुने सम्भावना भने टरेको छैन।
अब तिमी सधैँ रोएको, सधैँ दुःख पाएको हामी त्यो हेर्न चाहँदैनौँ।
सीता जस्ताका लागि अझै पनि नयाँ जीवन सुरु गर्ने अवसर छन्।
त्यो भएर अनि त्यसपछि गएर तालिम ल्याऊ, 15-20 दिनको तालिम हुन्छ। त्यसपछि 12-13 हजार जतिको चाहिँ हामी तालिम सामग्री दिन्छौँ। अनि त्यसपछि गएर तिमीलाई व्यवसाय सञ्चालन गर्नलाई पैसा कति लाग्छ त्यो पैसा पनि दिइदिन्छौँ। अनि त्यो पैसाले मजाले पैसा कमाएर त्योभन्दा राम्रो व्यापार व्यवसाय चाहिँ चलाएर आफ्नो जिन्दगीलाई हाँक।
कमैया मुक्ति मुक्तिमै सीमित रह्यो। पुनस्थापनाका काम हुन नसक्दा मुक्त कमैयाले परिवार धान्न ठूलो चुनौती भोग्नु पर्यो। मुक्त कमलरीको अवस्था पनि कमैयाहरूको जस्तो नहोस् भनेर मुक्तिपछि पुनस्थापनाका काम थालिएका थिए। तर मुक्त भएका कमलरी संस्थाको सम्पर्क बाहिर बस्दा पुनस्थापनामा केही चुनौती आए। पारिवारिक रोकावट, ढल्कँदो उमेर तथा भागेर बिहे गर्ने जस्ता प्रवृत्तिले केही मुक्त कमलरीहरूले पढाइ सुचारू गर्न सकेनन्। उनीहरू व्यावसायिक तालिम लिनबाट पनि वञ्चित भए।
विभिन्न कारणले अवसरबाट टाढा रहेकाहरूका लागि अझै पनि तालिम लिएर व्यवसायी बन्ने अवसर बाँकी नै छ। यसका लागि नेपाल युथ फाउन्डेसनले पूर्व कमलरीहरूको लगत लिने काम गरिरहेको छ। यसबाट अवसरबाट वञ्चित भएकाहरूलाई पनि चाहेको व्यवसायमा लाग्न सहयोग हुनेछ।
जबसम्म हामी आर्थिक रूपमा छोरी मान्छेले कमाउन सक्दैनौँ या कुनै ठाउँमा स्वरोजगार या रोजगार या सानो ढेब्ली भए पनि पैसा कमाउन सक्दैनौँ, तबसम्म हामी जति बोले पनि हाम्रो परिवार, हाम्रो समाजमा हामी सम्मानित जीवन बिताउन सक्दैनौँ।
अबको चुनौती त्यही हो। अब चाहिँ आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्ने भनेर हामी लागेका छौँ। कमलरी मुक्त सशक्तिकरण त भयो, परिवर्तन भयो, तर त्यो एउटा मुक्त गरेर मात्रै भएन। उसलाई चाहिँ मुक्त गरिसकेपछि उसले मुक्त पछिको सुख अनुभूति कहाँ गर्यो त, उसले आफ्नो परिवारलाई कसरी पायो त भन्नेमा चाहिँ अब हामी आर्थिकलाई जोड्दैछौँ।
तर यो जिम्मेवारी अब सरकारको हो। कमलरी मुक्ति घोषणा गरे सँगसँगै मुक्त भएका कमलरीहरूको पुनर्स्थापना गर्ने जिम्मा सरकारले लिएको थियो। उबेला गरेका सम्झौता भने अझै पूरा हुन सकेका छैनन्।
10 बुँदे सम्झौता सरकारले गर्यो, तर अहिलेसम्म दुईवटा बुँदा मात्रै कार्यान्वयन भएको छ, बाँकी सबै त्यस्तै नै रहेको छ।
हाम्रो एड्रेस हुनुपर्ने मुद्दा चाहिँ अब स्कलरसिपहरू सरकारले बढाइदियोस् होइन, त्यो हामी तत्कालै माग गर्छौँ। हामी डेलिगेसन जान्छौँ, केन्द्र जिल्लादेखि केन्द्रसम्म जान्छौँ। अर्को कुरा चाहिँ सहकारी मार्फत उहाँहरूलाई तालिम दिएर व्यवसाय गर्नुहोस् भनेर हामी उहाँहरूलाई उत्साहित गर्छौँ, प्रेरित गर्छौँ। सर।
नम्बर 1 परिचय पत्र, जुन 12,000 मुक्त कमलरीलाई घोषणा त गर्यो, मुक्त गर्यो, त्यसमा चाहिँ अहिले आधार छैन। मुक्त कमलरी भन्ने नाम छ तर आधार केही पनि छैन, प्रमाण छैन।
व्यावसायिक तालिमहरू चलाउन सकेका छैनौँ। यदि हामीसँग बजेट भइदिएको भए व्यावसायिक तालिमहरू दिएर उहाँहरूलाई पनि काममा लगाउन सकिन्थ्यो। त्यो बजेटको अभावले गर्दा हामी चेतनाको कार्यक्रम प्लस व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्न सकिरहेका छैनौँ।
यो संस्थाबाट टाढा रहेका थोरै कमलरीहरूको कथा हो। संस्थाको सम्पर्कमा बसिरहने ठूलो संख्याका कमलरीहरूले परिवारको सहयोग नपाउँदा पनि जीवन सफल बनाएका छन्। यसको प्रतिनिधित्व गर्छिन् बर्दियाकी कृष्णी चौधरीले। उनीसँगको हाम्रो पहिलो भेट 9 वर्ष अघि मालिकको घरमा बसेर उनी पढ्दै गरेको विद्यालयमा भएको थियो। पढाइदिने शर्तमा कमलरी बसेकी कृष्णी विद्यालय त जान्थिन्, तर मालिकले भर्ना गरिदिएको थिएन।
बुवाले साथ नदिए पनि हामी दिन्छौँ, त्यो चिन्ता गर्नु पर्दैन तिमीले।
त्यही साथ नदिएर यहाँ आफै आफ्नो खुट्टामा उभिएर पढौँला भनेर यहाँ आएको। अब मलाई यहाँ यस्तो गराउँछन् भनेर के थाहा। अनि त्यहाँ पहिला पनि गाउँमा लागेको, अनि 6सम्म त्यही पढेको। अनि पछि यहाँ आमा बुवाले नपढाउने 6देखि माथिसम्म पैसा लाग्छ धेरै भनेर भन्नुभयो। अनि मैले मेरो बिहे गरिदिने भनेर भन्नु। अनि म यहाँ त्यही पढाउने म्याडमसँग कुरा गरेँ, अनि यहाँ आएँ। अनि यहाँ चाहिँ यस्तो रहेछ, नराम्रो पढ्ने पनि समय छ। अब राम्रो होला भनेर त सबैजना आउँछन् होइन। अब यहाँ यस्तो भयो, आमा बुवाको केही मतलब छैन दिदी, त्यसैले सहयोग गरिदिनु दिदी।
हुन्छ हुन्छ, त्यो पिर गर्नु पर्दैन यसो बारेमा चाहिँ।
यसपछि कृष्णीको उद्धार भयो, तर परिवारले नहेर्ने भएपछि कृष्णी घर फर्कँदा आमा खुसी हुने कुरै थिएन। भर्खरै कमलरीबाट फर्किएकी कृष्णीकी बहिनीले पनि कमलरी बस्दाको पीडा भोगिसकेकी थिइन्।
पहिले चाहिँ भाग्ने कसले भनेको सुरुमा? मालिकको घरबाट भाग्ने कसले भनेको? तिमीले कि दिदीले? दिदीले चाहिँ भनेको किन भाग्नु पर्यो, किन भागेको? कति पनि पैसा दिएन कैलालीबाट, त्यहाँबाट कति पैदल दगुरेर कहाँसम्म पुग्यो त? रातभरि भागेपछि, भाग्दा भाग्दै रातभरि कहाँ सुतेको?
संस्थाले पढाइ खर्च बेहोर्ने भनेपछि उनकी आमा कृष्णीलाई विद्यालय पठाउन राजी भइन्। त्यसपछि संस्थाकै पहलमा कृष्णीलाई विद्यालय भर्ना गरियो।
साथमा सक्छौ? नियमित स्कुल आउँछौ? बाउले फेरि म चाहिँ भोलि बिहान स्कुल जान दिन्न भन्यो, विद्रोह गर्यो अथवा कमाइ खानुपर्छ मैले म भन्यो भनेपछि के गर्छु? यत्रो सरहरू आछ यहाँ होइन, तिमीले चाहिँ भयो भनेपछि त उहाँहरू झुटो हुनुहुन्छ नि, मैले नाम लेख्छु, बिचमा छोडिदिन्छु। पुरै चाहिँ एफएनसीको स्टाफ आछ, वातावरण समूह आछ। यो अवस्थामा मैले नाइ भन्न नसकेर तिमीलाई भाँडा दिँदैछु।
विद्यालय भर्ना भएकी कृष्णीलाई फेरि परिवारको सहयोग मिलेन, तर तर उनले सीता र सुषमाले जस्तो नेपाल युथ फाउन्डेसनको साथ छोडिनन्।
नाइफ लिएरै छुटाएको हो मलाई। त्यसपछि गार्मेन्ट लाइनमा काम गरेँ मैले 2-3 वर्ष जति, लगभग 2 वर्ष गरेँ, 3 वर्ष पुग्नै लाग्थ्यो। त्यसपछि गार्मेन्ट लाइनमा काम गरिसकेपछि मैले ब्याङ्क ब्यालेन्स पनि गरेँ। अनि त्यस्तो कहिलेसम्म हुन्छ भनेर नै मैले त्यो काम छोडेँ। त्यसपछि आफ्नै पैसाले पार्लर सिकेँ, पार्लर सिकेर पार्लरमा काम गरेँ 1 वर्ष जति मैले। त्यसपछि आफू सक्षम भइसकेपछि म सक्छु भनेपछि त्यसपछि मैले आफ्नै पैसाले लगानी गरेर पार्लर पनि खोलेँ र लगानी गरे अनुसार पार्लर चलि पनि रहेछ र लगानी पनि उठिसकेछ।
10 वर्षपछि कृष्णी एउटा सफल ब्युटी पार्लर व्यवसायी बनेकी छिन्। बर्दियाको राजापुरमा रहेको उनको ब्युटी पार्लर राम्रो चलेको छ।
आफूले कसैसँग माग्नु परेको छैन, स्वरोजगार आफै छु, जे मन लागेछ त्यही गर्नु खाएको छु, राम्रै लगाएको छु। अहिले कोठा भाडामा बसिरहेको छु, सबै थोक छ। अब पहिलाको भन्दा राम्रो छ अहिले। पैसा लगानी त मैले काहीँ पनि गरेको छैन, ब्याङ्क ब्यालेन्स गरेको छु, त्यति नै हो। 1 वर्ष भएको छ, 1 वर्षमा धेरै प्रगति पनि भएको छैन, ठिकै भएको छ। अहिले एकदमै करोडपतिको हिसाबमा पनि मैले हिसाब गर्न मिल्दैन, ठिकै छ भन्नु पऱ्यो।
अहिले कृष्णीसँग नाम, दाम र समाजमा सम्मान सबै कुरा छ। बाल्यकालमा वास्ता नगर्ने अभिभावकका लागि पनि उनी अहिले आशाको केन्द्र हुन्।
आफू बेरोजगार हुनु र रोजगार हुनुमा धेरै फरक छ। आफू रोजगारी भएन अथवा आफ्नो पहिचान भएन भने मान्छेले गन्दा पनि गर्दैन, त्यो त आफ्नो जन्म दिएको आमा बाबुले पनि गन्दैन रहेछ।
गीत त काम परे पनि पठाउँछन्, माग्यो भने नै
माग्नुहुन्छ है माग्नुहुन्न?
माग्छु।
के के पठाउनुहुन्छ? कोसेली कहिले के लुगाहरू कपडाहरू
कहिले लुगा पठाउँछन्, कहिले पैसा पठाउँछन्, कहिले केही पनि हुन्छन् नि।
खानेकुरा है?
सायद पहिलादेखि नै अब नजिक भएर पनि अब म झगडा खेल्दाखेरि पनि त्यस्तो भन्दाखेरि पनि भन्थेँ, सायद त्यही भएर अहिले आफ्नो हातमा सिप पनि छ, त्यही भएर सायद कुरा सेयर गर्नुहुन्छ होला। दाइलाई फोन गर्नुभन्दा धेरै मलाई गर्नुहुन्छ, दुःखहरू भन्नुहुन्छ। फेरि म दुःख पाएको मान्छे जस्तो हरामी भए पनि मन पग्लिहाल्छ कि मेरो फेरि।
पछिल्लो पटक हामीले कृष्णीलाई भेट्दा उनको जीवनमा धेरै परिवर्तन पायौं।
त्यसले गर्दा पनि होला सायद।
कमलरी प्रथाप्रति उनको आक्रोश र त्रास पनि कम भएको छैन। अब कमलरी राख्नु राज्यले मानेको अपराध पनि हो। यो सँगसँगै कृष्णी जस्तै कमलरी प्रथाको घृणा गर्नेहरू पनि गाउँ गाउँमा सशक्त भएका छन्। समाजमा लुकीछिपी हुने यस्तो अपराधका अवशेष नष्ट गर्न पनि थुप्रै मुक्त कमलरीहरू सशक्त भएका छन्। हामीले पछ्याएकी शिवा चौधरी आफू बनेर समाज बदल्ने बाटोमा अग्रसर रहेकी पात्र हुन्। 12 वर्ष अघि कमलरी मुक्त भएर शिवा विद्यालय भर्ना भएकी थिइन्। शिवाको पढाई कमलरी बस्दा पनि निरन्तर भएकाले उनी 8 कक्षामा भर्ना भएकी थिइन्। 4 वर्षपछि अर्थात् 2065 सालमा शिवालाई भेट्दा उनी 12 कक्षामा पढ्दै थिइन्। मुक्त कमलरीलाई सशक्त बनाउने अभियान अन्तर्गत शिवा कमलरी मुक्ति अभियानको एक सशक्त सदस्य बनिसकेकी थिइन्। कमलरी मुक्तिका लागि चेतना फैलाउन रेडियोमा कार्यक्रम चलाउने लगायत विभिन्न गतिविधिमा लागेकी थिइन्। यो बेला मुक्त भएका कमलरीहरू एक भएर अधिकारको खोजी गर्न माहौल तातेको थियो। यही बेला शिवा लगायत अन्य साथीहरू मिलेर कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरेका थिए।
हाम्रो गाउँबाट अब 6 जना मात्रै छन् कमलरी गएका। अब म तिनीहरू सबैलाई नसके पनि एक दुईजनालाई घुमाएर नै छाड्छु म।
अहिले शिवाले सोचे जस्तै भएको छ। ऊ बेलाको कमलरी मुक्तिका लागि साझा मञ्च नामको संस्था अहिले हजारौं पूर्व कमलरी अटाएको मुक्त कमलरी विकास मञ्च भएको छ। शिवा अहिले स्थानीय विद्यालयमा शिक्षिका बनेकी छिन्। यो पेसाले उनलाई आम्दानी र समाजमा सम्मान पनि दिएको छ।
10, 11, 12। पानी पर्छ असार। कति राम्रो चन्द्र, कति राम्रो चन्द्र।
लाउन खान राम्रैसँग पुग्ने परिवारमा जन्मेर पनि शिवा कमलरी बस्नु परेको थियो। यसको कारण हजारौं कमलरीका अभिभावक जस्तै उनका अभिभावकमा रहेको चेतनाको अभाव थियो। अब शिवाको अर्को लडाईँ शिक्षाको उज्यालो मार्फत थारू समुदायमा व्याप्त यस्तै कुसंस्कारको अन्त्यका लागि हुनेछ।
धेरैजसो हाम्रो थारू समाजमा छ के यो अन्धविश्वास पनि यहीँ छ, अनि कमलरी प्रथा यहीँ छ। यस्ता प्रथाहरूले गर्दा यो थारू समाज नै पछि परेको कारण नै त्यो जहाँ रक्सी खाने अनि बोक्सी भूत प्रेत यताउता बढी यही थारू समुदायमा छ। शिक्षा यदि तिनीहरूमा राम्रो शिक्षा फैलाउन सक्यो भने यो कुरीतिहरू हट्छ होला भन्ने मेरो विश्वास छ।
अहिले शिवाको एकमात्र सन्तान छोरी क्रिस्टी 8 वर्षकी भइन्। क्रिस्टीकै उमेरमा शिवा कमलरी बसेकी थिइन्, तर क्रिस्टीले चाहिँ कमलरी बस्नुपर्ने छैन।
सोच्न त धेरै पर सर, म कल्पना पनि गर्न सक्दिनँ म मेरो छोरीलाई कमलरी पठाउँछु भनेर।
व्यावसायिक सिप सिकेर धेरै मुक्त कमलरी कमला बनिसकेका छन्। शिक्षाको उज्यालो मार्फत आफ्ना मात्र होइन, अरूका छोरीलाई पनि कमलरी जान रोक्ने सयौं शिवाहरू जन्मिसकेका छन्। मुक्त कमलरीको पछिल्लो यो तस्बिर देख्दा लाग्छ थारूका चेलीहरू अब स्वतन्त्रताको बाटोमा हिँडिरहेका छन्, समृद्धिको बाटोमा हिँडिरहेका छन्। उनीहरूका भावी पुस्ताले अब जमिनदारहरूको अत्याचार भोग्नुपर्ने छैन। कमलरी प्रथा अब दासताको अन्तिम इतिहास भइसकेको छ।
कमलरी मुक्ति अभियानका कारण धेरै कमलरीहरूको जीवनमा ठूलो परिवर्तन आएको छ। यद्यपि कतिपय मुक्त कमलरीहरू अझै पनि सरकारी व्यवस्थाका कारण विभिन्न समस्या भोग्न बाध्य छन्। यसको समाधानका लागि सरकार र सरोकारवाला निकायले गम्भीर भएर काम गर्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।